जय मसीह। आज 26 अप्रिल 2024 तदनुसार 14 वैशाख 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कुनै प्रश्न सोधिएको छैन। आज हामी परमेश्वरको वचन मत्ती 14:13-21 पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 14:16 जोड दिनुभएको छ। जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनार पुगेर त्यस ठूलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठ्याउनु भयो र तिनीहरूका बिरामीहरूलाई निको पारिदिनुभयो। साँझ परेपछि चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। 16 तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खान देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती मकहाँ ल्याओ। उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो मण्डलीले दुईवटा खानाको कार्यक्रमहरू सञ्चालन गर्छ। एउटा USDA खानाको लागि हो र यसको आम्दानीको प्रमाणीकरण गर्न आवश्यक छ। अर्कोले स्थानीय किराना पसलहरूले दान गरेको खाना प्रदान गर्दछ। विशेष गरी म यस भण्डारमा सेवा गर्न पाउँदा आनन्दको महसुस गर्छु, किनभने खाना खोज्न आउने जो कोहीलाई हामी खाना खुवाउँछौँ। हामी उनीहरूको आम्दानीलाई सोध्दैनौँ, उनीहरूलाई किन खाना चाहिन्छ त्यो पनि सोध्दैनौँ अथवा अन्य कुनै प्रकारको प्रश्न पनि सोध्दैनौँ। हामी सोध्छौँ कि तिनीहरू कस्तो छन् र उनीहरूलाई खाना दिनलाई प्रेमिलो मुस्कान र प्रोत्साहनका शब्दहरूले उनीहरूलाई खुसी बनाउने कोसिस गरि नै रहन्छौँ। भिडलाई खुवाउने सुसमाचारका कथाहरूमा येशूले मानिसहरूलाई खानाको आवश्यकता छ वा तिनीहरू विश्वासी थिए कि थिएनन् भनेर सोधेको कुनै रेकर्ड छैन। उहाँले आफ्ना चेलाहरूलाई साधारणतया मानिसहरूलाई खुवाउन भन्नुभयो। जब म खाना खुवाउने भण्डारमा सेवा गर्छु, मलाई यो थाहा हुन्छ कि म चुपचाप येशूको प्रेममा प्रवचन तयार गरिरहेको हुन्छु जस्तो लाग्छ। हामीले खुवाएका केही मानिसहरूले अहिले उनीहरू हाम्रो मण्डलीका सदस्य नभए तापनि यस सेवामा हामीलाई सहायता गर्छन्। अरूलाई खुवाउन उनीहरूसँगै उभिनु मेरो लागि ठूलो आनन्द हो। म यसरी सेवा गर्न सक्षम भएकोमा कृतज्ञ छु। त्यहाँ कुनै प्रश्न सोधिएको छैन। आमेन। आजको विचार, म आशिषित छु जब म अरूलाई आशिष दिन्छु। प्रार्थना। प्यारो प्रभु, जसरी तपाईँले हामीमाथि आफ्नो अनुग्रह खन्याउनु भएको छ, त्यसै गरी हामी पनि हरेक अवसरमा तपाईँको प्रेम र अनुग्रह अरूसँग बाँड्न सकौँ। परमेश्वरको महिमा होस्, येशूको नाउँमा आमेन। आजको लेखक जिम हेरिस, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय खाद्य असुरक्षाको अनुभव गरिरहेकाहरूका निम्ति।